भाडा लिइराख्ने आम्दानी त गरिराख्नु भएको छ नि त।
आम्दानी रसिद भन्नु पर्यो नि, सहयोग रसिद भन्न पाइयो र आम्दानी रसिद भन्नु पर्यो नि।
हो, आम्दानी गरिराख्नु भएको छ अनि सहयोग रसिद भन्नुभएको यो अलिक मिलेन कि भन्ने। म जगन्नाथ शर्मा पौडेल, काठमाडौँ महानगरपालिका राजस्व विभागमा उपनिर्देशकको रूपमा कार्यरत छु। आज हामी यो फकेप भन्छ होइन, फसीकेप माडवारी सेवा समितिको फसीकेपमा चाहिँ आएको छौँ आज होइन। यहाँ चाहिँ के भयो भने आधिकारिक मान्छे राजकुमार के अरे खेतान हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो काम विषयले बाहिर जानुभएको रहेछ, उहाँलाई भेट्न सकिएन।
खेतान।
अब यहाँ यसो सरसर्ती हेर्दाखेरि
होइन, म राजकुमार खेतान त म यहीँ छु।
ए तपाईँ यहीँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नि हामीले मागेका डकुमेन्ट्सहरू खास गरी व्यवसाय उहाँहरूले आफूले सम्झौता गरेर राखेका व्यवसायीहरूको व्यवसाय दर्ता, नवीकरण, हालसम्म तिर्नुपर्ने सम्पत्ति कर लगायतका करहरू तिर्नु भएको छ कि छैन त्यो हेर्नलाई हामी आएको थियौँ।
कसैले दिएको
तपाईँले स्वैच्छिक रूपमा गरेकोलाई तपाईँले सहयोग भन्न पाउनुभयो, तर तपाईँले चाहिँ यो त बाध्यकारी उठाउनु भएको छ नि त। तपाईँले एग्रिमेन्ट गरेपछि जति एग्रिमेन्ट गरेको त्यो उठाउनै पर्छ नि, दायित्व हो नि त।
बाध्यकारी
त्यो हुँदाखेरि तपाईँले स्वैच्छिक सहयोग भन्न मिल्दैन।
सरहरूले भनेअनुसार यसलाई के गर्नुपर्छ भन्छ भने बहालको लागि छुट्टै रसिद बनाएर उसलाई बहाल आम्दानी गर्ने, अरू स्वैच्छिक हामीका सहयोग आउँछ,
हो, हो,
स्वैच्छिक सहयोग कसैले सहयोग गरेको
त्यो सहयोगले आउँछ, सहयोगलाई सहयोग त्यो पहिला पनि त्यो कुरा भएको हो, होइन नभएको होइन।
त्यो गर्न त्यो त के छ भने अब जसरी निर्देश गर्नुहुन्छ कि यसलाई यसरी गर्नुहोस् भनेर त्यो गर्न मिल्छ, त्यो ठुलो कुरा होइन।
अब यसमा ट्याक्स लाग्छ तपाईँको,
हजुर,
छ, हामीले तिरेको छौँ।
10%।
ट्याक्स लाग्छ। तपाईँ चाहिँ विशुद्ध 12-13वटा सटर चाहिँ भाडामा लाएर खानु भएको छ, व्यापार गर्नु भएको छ, सम्पत्ति कर पनि तिर्नुपर्छ।
अब सहयोगलाई ट्याक्स लाग्दैन, सहयोगलाई ट्याक्स लाग्दैन, तपाईँको दानको कुरा
ठिक छ, हामीले
र तपाईँहरूलाई छुट कसले दियो त्यो प्रमाण पनि सरहरूलाई पेस गर्छ। तपाईँहरूले स्पेसली चाहिँ भाडा लाएर खानु भएको छ, कमर्सियल तरिकाले व्यापार गर्नुभएको छ, अनि तपाईँलाई चाहिँ सम्पत्ति करको छुट चाहिँ कसले दियो त?
त्यो सबै जान्छ, होइन?
त्यो कसको निर्णय हो? त्यो निर्णय सरहरूलाई पेस गर्नुहोस्। राजस्व विभागको
ठिक छ, त्यो जम्मै कागज यसमा गइहाल्छ। त्यो मिटिङ भइसकेपछि पेस गरेपछि
उहाँले पाउने भएन।
होइन, सुन्नु न, यो सम्पत्ति करको विषयमा तपाईँको अघि भन्नुभएको कुरा हामीले भनिसक्यौँ।
दाइले पनि भन्नुहुन्छ।
तपाईँले स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर भन्नुभएको छ होइन? हामीले अनि सुन्नुहोस्, त्यसलाई चाहिँ हाम्रो कानुनले के भन्छ भन्दाखेरि त्यसरी तपाईँले व्यावसायिक रूपमा प्रयोग गरेपछि तपाईँले जुन आम्दानी गर्नुहुन्छ नि, त्यो आम्दानी गरेपछि तपाईँको कर अल्टिमेटली कर दायित्व त भयो तपाईँको।
त्यो केही नियमहरू छन् रे भन्नु।
आज उहाँ आधिकारिक मान्छे आउनु भएन, त्यो अब 2-3 दिनमा आइतबार सोमबार तपाईँले भन्नुभएको छ होइन, सोमबार चाहिँ नि हामी कहाँ आउनुहुन्छ, उहाँहरूले सबै डकुमेन्ट्सहरू लिएर हामीले जे मागेका छौँ त्यो डकुमेन्ट्सहरू लिएर आउनुहुन्छ।
सम्पत्ति कर तिर्न बाँकी छ भन्ने कुरा आयो।
सम्पत्ति करमा अब उहाँहरूको सेवामूलक होइन, सेवामूलक संस्था भनेर उहाँले गर्नुभएको छ, सम्पत्ति कर त्यो लाग्दैन भन्ने कुरा छ होइन।
हजुर,
तर त उहाँहरूले के गर्नुभएको छ भने रसिद जारी गरेर, सहयोग रसिद जारी गरेर घर भाडा 2,10,000 हो म्याक्सिमम् होइन, त्योभन्दा बढी छैन नि, 2,10,000 म्याक्सिमम् भनौँ न, त्यति भाडा लगाएर चाहिँ भाडा लिइराख्नु भएको छ।
हो, तर 8.5 लाख भन्ने कुरा पनि
र 8.5 लाख चाहिँ त्यो दुईवटा व्यवसायको 2 महिनाको हो है, एउटाको एक महिनाको 2,10,000 भएपछि दुईवटाको कति भयो, 4,20,000 भयो।
ए हो हो
त कार्तिक र मङ्सिरको भनेपछि 4,20,000 इन्टु 2 8,40,000 हो है।
हो, हजुर।
त ठिक छ।
त्यही अनुसारको तपाईँहरूलाई महानगरपालिकालाई कर तिर्नुभएको छ उहाँले?
ल, कर तिर्नु भएको नभएको कुरा उहाँले रसिद लिएर आउनुहुन्छ, हामीले त्यो छानबिन गर्छौँ।
होइन, कर तिरेको छ, त्यो रसिद हामी दिन्छौँ।
हजुर हजुर
तिरेको भन्नुभएको छ होइन, त्यो पर्सि उहाँले लिएर आउनुहुन्छ अनि हामीले हेर्छौँ है। ल, स्पेस कुनै खाली छ कि छैन? यहाँ बहाल नगरेर बसेको तपाईँको देखिएको छ कि छैन?
मतलब
बहालमा नलागेको क्या कुनै छ?
तल मात्रै होला।
जस्तो लोत्से मलमा उहाँ 3-4वटा चाहिँ बिल्डिङ प्लट लगाएको छैन,
बहालमा नलागेको सटरहरू छ नि, तल तल छ नि सटरहरू सब, त्यो खाली नै छ।
खाली छ।
हेर्न सक्नुहुन्छ।
अहिले हामी जाँदाखेरि सरलाई देखाइदिनुहोस् न, हामी
टोटल कति आना छ सर यो? जग्गा कति आना?
यो 2 रोप्ने समथिङ छ, त्यो त अब पूजामा हेर्नुपर्छ।
यसो खाली भएको पनि हामी यसो हेरौँ है त्यहाँ
हेर्न सक्नुहुन्छ।
जाँदाखेरि सरले देखाइदिनुहोस् न हामीलाई।
म अहिले हाम्रो त्यो सामान वामान कबाडे साबाडे सब परेको छ, खाली हुन्छ, वर्षौँदेखि लागिरहेको छैन।
ल ठिक छ, त्यो फोटोकपी ल्याउनुहोस् राखेको छ। ए होइन ठिक छ।
त्यही संस्था दर्ता नवीकरण छ छैन, त्यो बहालको एग्रिमेन्टहरू मागेको छ, रसिदहरू मागेको छ, र सम्पत्ति करको कुरा गर्नुभएको छ।
हजुर हजुर
त्यो जम्मै हामी दिन्छौँ, हामीसँग फाइल कम्प्लिट छ। अब अध्यक्षजीसँग सब हुन्छ, मेन एथेन्टिक कागजहरू उहाँ आउनुहुन्छ आइतबार सोमबारसम्म हामी बुझाइहाल्छौँ।
हजुर हजुर हो। भनेको मान्छे नभएर बुझाउनु भएको हो कि अथवा भित्र केही अझै काम बाँकी भएर?
केही काम बाँकी छैन, 10 दिन होइन, आइतबार त हो, 10 दिन होइन, यो खाली छ।
10 दिन भनेको त लामै समय हो त होइन? ए आइतबारको कुरा। सटरहरू पुरै खाली छन् त यो ग्राउन्डको, किन किन खाली?
तपाईँले ल्याउनुहोस्, ग्राहक म दिइदिन्छु।
ए हो भनेको
हो,
उही भाडा बढी भएर हो कि?
त्यस्तो अवस्था छ सर।
भाडा त जति लिए पनि हुन्छ नि, 5-5 लाख रुपियाँ बहाल छ कि छैन?
ए अँ
छ नि।
हो।
काठमाडौँमा छ कि छैन? चलिरहेछन्। अब यहाँ लिइरहेछन् भने त हामीले त माइकिङ गरेर बोलाउने कुरा आउँदैन।
ए मान्छे छैन सर, मतलब व्यापारको स्थिति है हेर्नुहोस् त।
मान्छे आउँछ, मेन कुरा छ कि इन्टेरियर पर्यो, ब्याक साइडमा पर्यो, क्लाइन्ट मान्छेले लियो र 2 महिनामा भाग्नु पर्यो भने घाटा लाग्छ उनीहरूलाई। उनीहरूको पनि मार्का आफ्नो छ नि, लगानी गरेर नेपालको व्यवसाय यस्तो छ अहिले, त्यो कुरा बुझ्नु पर्यो होइन। त्यो के छ भने कि आउँछ मान्छे, हामी त कम भाडामा पनि दिन तयार थियौँ, तर मान्छेले लिँदैन भने हामीले के गर्ने? छ अर्को उपाय निकालौँला, केही बनाउँला, यसमा अर्कै कुरा बनाउँला कि अब भविष्यमा हाम्रो एक्जिक्युटिभ बोर्डले जे निर्णय गर्छ त्यही हुन्छ।
यहाँहरूको कम भाडा चाहिँ कति हो? अब ग्राहक ल्याउनुहोस् भन्नुभयो, यहाँहरूको भाडा सुनेर कहीँ आइहाल्नुहुन्छ कि ग्राहकहरू?
होइन, भाडा त के छ भने कि पहिला त ग्राहक त आओस्, फेरि हामीले मोल बताउने हो, त्यो कार्य समितिले हाम्रो निर्णय गर्ने कुरा आउँछ होइन, एक्जिक्युटिभ बोर्डले
स्क्वायर फिटको यति भन्ने कुरा त केही होला नि त तपाईँहरूको।
कम भाडा भनेपछि।
होइन। त्यो के छ भने अहिले त एग्रिमेन्टको हिसाबले 2,10,000 छ, त्यो हिसाबले हेरिदिनुहोस्, यसको 1,04,000 छ, कति स्क्वायर फिट होला निकालिदिनुहोस् होइन।
तपाईँले भन्नु न, तपाईँलाई थाहा हुन्छ नि आफ्नो
त्यसमा पनि होइन, तपाईँ निकाल्नुहोस् न,
सर अहिले तपाईँले भन्नुभयो महानगरले,
कतिवटा।
तपाईँ चेकै गर्नु न, 1,04,000 छ यो पसलको स्क्वायर फिटको कति भयो निकाल्नुहोस् होइन।
हो हजुर, हो भाडा।
त्योभन्दा पनि कममा कुन कसैलाई चाहिन्छ भने हामी त्यो दिन तयार छौँ।
सर महानगरको ट्याक्सको विषयमा तपाईँले भन्नुभयो रसिद हरायो, रसिद चाहिँ दिन सकेन भन्नुभयो होइन, त्यसको विषयमा अहिले भर्खरै भन्नुभएको थियो तपाईँले महानगरसँग हुँदाखेरि चाहिँ रसिद चाहिँ दिन सकेन, रसिद हामी दिन्छौँ भन्नुभएको थियो नि ट्याक्सको विषयमा चाहिँ।
कसले भनिदियो रसिद हरायो? कसले रसिद हरायो? होइन, भनेको छैन। रसिद समुचै छ, हिजो मात्रै हामीले महानगरपालिकामा दिएको हौँ।
त्यसो भए दिइसक्नुभयो।
ए
अब महानगरले चाहिँ
महानगरपालिका काठमाडौँ प्लाजामा हामीले पुरै रसिदको फोटोकपी दियौँ, छ नक्सा कर तिरेको सब बुझाएछ।
हिजो के के डकुमेन्ट बुझाउनु भयो महानगरले चाहिँ यो ट्याक्सको विषयमा? त्यसो भए आज किन चाहिँ यहाँ भिजिट गर्नु महानगर आइपुग्यो त?
यो त राजस्वको अब आउने उहाँहरूको आफ्नो कर्तव्य हो, मेरो आफ्नो कर्तव्य छ, माग्ने कुरा हामीले दिने दायित्व हो, त्यो हामीले दिन्छौँ।
भित्र पनि डिस्कस हुँदाखेरि विधानको संशोधनको विषय पनि भइरहेको थियो होइन, एक्ज्याक्ट डिस्कस के भइरहेको थियो माथि महानगरको बिच र तपाईँको बिचमा चाहिँ?
के को के त्यो मलाई थाहा छैन, अब के भइरहेछ हाम्रो अध्यक्षहरूले थाहा होला। म यहाँ केयरटेकर हुँ।
को हुनुहुन्छ अध्यक्ष चाहिँ?
हजुर, त्यो प्रमोद कुमार चौधरीजी अग्रवाल।
ए भनेको त हाम्रो गौशालाको र उहाँ
त्यो गौशालाको विषय पनि हो।
हो हो, एउटै
एउटै हुनुहुन्छ है? ए यो माडवारी सेवा समिति र गौशाला धर्मशालाको सेवा समिति एउटै हो?
उहाँको त अध्यक्ष अन्तर्गतै चल्छ नि, त्यो अन्तर्गतै चल्छ, सेवा समितिको अन्तर्गतै त्यो गौशाला चल्छ नि।
ए भनेको के महानगरपालिकाले तपाईँहरूलाई उता पनि भनौँ न एक हिसाबले त्यहाँ पनि गौशालामा पनि आयो होइन, अनुगमन गर्यो, के गर्यो, खाली गर्न पनि भन्यो। अहिले फेरि यो भनेपछि महानगरले तपाईँहरूलाई प्रतिशोध साध्दैछ जस्तो लागेको छ कि अथवा तपाईँहरू पनि
होइन, त्यस्तो केही छैन। सेवा समितिमा त ढुक्क हुनुहोस्, सेवा समितिबाट जे डकुमेन्ट माग्नुहुन्छ we are ready.
उपलब्ध गराउन तयार हुनुहुन्छ?
एकदम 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 रेडी।
2 लाखको भाडालाई 60,000 देखाउने, त्यही अनुसारको बहाल कर तिर्ने, त्यो छ नि त प्रचलन होइन?
हो।
अब त्यो जसले गरिरहेछ के गरिरहेछ त्यो हाम्रो सरकारको कुरा होइन।
तपाईँको त यत्रो यो विषयमा तपाईँहरू दुधको दुध पानीको पानी बराबर हुनुहुन्छ, क्लियर हुनुहुन्छ?
ए एकदम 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 क्लियर। सेवा समितिलाई तपाईँ ढुक्कै हुनुहोस् न, सेवा समितिलाई ढुक्क हुनुहोस्, नो एनी क्वेसन।
व्यापारीले जति दिन्छ भाडा,
अब केही मानवीय भुलले गर्दाखेरि केही भयो होला भने भन्न सकिँदैन, त्यो हामी सुधार गर्न तयार छौँ।
हजुर
बाँकी त अब यस्तै हो, पारदर्शी एकदम।
पारदर्शी हुनुहुन्छ तपाईँहरू त्यसो भए?
मैले त भनिदिएँ नि, सारा डकुमेन्ट हामी दिन तयार छौँ, आइतबार पुगिहाल्छ त्यहाँ डकुमेन्ट। अब त नवराज छैन कि, नवराजसँग होला साँचो। यो सब खुलै होला
एउटा त खुल्लै छ सर, एकपट्टि चाहिँ लागेको छ।
यो खोल न, यो सब यो सब पनि चाल्छ भन्छ, खोल न, साँचो लाग्छ।
जिएम भाइ निस्केको छ बिएम पौडेल। ए मैले त अर्को सेभ गरेको।
साँचो मान्छे छैन कि, मान्छे त्यहाँ गएको छ कि, साँचो उसँग हुन्छ,
होइन कुन खोल्छ एउटा हेरौँ न।
यहाँ स्टोरलाई दिनुभएको छ भन्ने
त्यही मान्छे नपसेर व्यापारमा छ,
होइन तपाईँहरूले यहाँ त बाहिरको भन्दा यहाँ भाडा कम गर्दा पनि लिन आएन कोही मान्छे।
कुरा आयो नि त सर। फेरि
कम गर्दाखेरि पनि आएन।
तपाईँहरूले नि कस्तो व्यवसायलाई दिने या नदिने तपाईँहरू केही छ?
होइन, त्यस्तो केही छैन,
यस्तो यस्तोलाई दिन्छु यस्तोलाई दिन्न भन्ने छैन, र पनि कोही आएको छैनन्।
छैन छैन, केही छैन। एनीबडी कसैलाई पनि कोही पनि आएको छैन, आउँछन्
सरले खाली भनिराख्नु भएको छ, तर यहाँ
ए खालि भनिराख्नु
तर
बाहिरको मान्छेले
भएको,
यहाँ मान्छे धेरै आउँदैन भनेर ब्याक साइडमा भयो, धेरै
स्टोरलाई दिइरहेछ भन्ने कम्प्लेन आएको छ है।
ए भित्र भयो चल्दैन व्यवसाय भन्नु त्यो भनाइ भयो।
इन्टरियर भित्र भयो भनेर उनीहरूको भनाइ थियो के हो।
होइन तपाईँहरूले रेट पनि भन्नु होला नि, एउटा सटरको यति पैसा लाग्छ भनेर उनीहरूलाई त्यो भाडा बढी भयो भनेर नआएका हुन् कि।
त्यो रेट हामी भन्छौँ, रेट भन्छौँ, त्यसमा भन्छौँ भाइ जुन पनि कम्प्रोमाइज हुन्छ हामी गर्न तयार हुन्छौँ होइन।
ए भन्दा पनि 7-8वटा कतिवटा भयो अरे, कतिवटा खाली भयो अरे?
भन्दा पनि अब मेन छ नि 8-10 वटा छ नि, यसैमा खाली छ।
8-10वटा खाली। ए ल ल ल ल ठिक छ, ल ल ल ल ल हुन्छ।
यो आइतबार म सब पुर्याइदिन्छु।
खाली भनिएको केही चाहिँ सर, खाली भनिएको तर केही चाहिँ स्टोरलाई दिएछ भन्ने सम्बन्धी
बोलिनुहोस् न बाई।
मिस्टरलाई दिएको त
हाम्रो बाँकी छ कि अन्तिममा गरौँ न नि, सब बाँकी छ सर।
पछि साँझ भोलि बिहानै यहाँ आउनुहुन्छ, सबै रेडी गरेर फाइल त त्यो पनि कुनै हालतमा भइहाल्छ,
यहाँबाट आउनु।
आइपुगेन यार।
त्यो टेन्सनै छैन। डकुमेन्ट रेडी छ, उहाँसँग फाइल छ। मेन चाहिँ कि उहाँ ल ब्याङ्किङमा राख्नुहुन्छ मेन फाइलहरू।
नपेलौँ न साथी, त्यसरी पेल्यो भने त अनि भयो हुँदैन नि। नपेल्नु न।
अब हामी त केयर टेकर हौँ, अब मेन फाइलहरू सब जग्गा सग्गाको यताउता सब हजुर।
क्यामेरा
भौचर त यहीँ छ, म यो त हेरेर हेर्नु न।
सबै क्यामेरा मात्रै खिचेको
त्यो भाउचर हामीले हेरौँला। यो फर्म टोटली भरेर तपाईँको व्यवसाय कति छ फेरि हामी पछि अनुगमन
यो टोटल कम्प्लिट हो।
यो व्यवसायको नामहरू पनि
गरौँ। ल हेर्नु, तपाईँलाई के डाउट छ त्यसमा हेर्नुहोस्, तपाईँ नबुझेको म बुझाइदिन्छु क्या।
यो उसको पसल बहालको हो, पसल बहालको हो।
हो, पसल इन्डिभिजुअल पसल
यो भर्नु पर्ने हामी भरिदिन्छौँ।
व्यक्तिहरूको नाम
यो सब छोडिदिनु, सब यो रेडी गरिदिन्छौँ। जतिवटा पसल छ नि सबको नाम लेखिदिन्छौँ, सबै
यसको विवरण हेर्नुहोस्, विवरण
फोटो पनि गर्ने।
घर धनी।
गर्दैन भने
ए
तपाईँ मारवाडी सेवा
तपाईँहरूले मारवाडी सेवा समितिमा हो, सम्झौता भनेको त्यही बुझिहाल्नु।
अच्छा, सम्झौता अनुसारको वार्षिक बहाल रकम ठिकै छ, बहाल रकम दाखिला गरेको ठिकै छ, सम्पत्ति बहाल प्रतिष्ठा मिति ठिकै छ।
अब आर्थिक वर्ष कहिलेसम्म गरेको छ, कर चाहिँ कहिलेसम्म तिर्नु भएको छ त्यो लेख्नु।
कहिलेसम्म दाखिला भएको छ?
ठिक छ।
ट्याक्स पेयर आइडी त्यहाँ छँदैछ, आइडी लेख्नुभयो नि, त्यो आइडी लेख्नु।
आइडी छ, ठिक छ।
त्यसपछि त्यो आइडीको मिति हुन्छ तपाईँहरूले तिरेको मिति कि सुरुमा छ नि पहिला मिति हुन्छ
हजुर हजुर हजुर। ए
त्यो लेख्नु। अनि रसिद नम्बर पनि त्यही हुन्छ, तेस्रो चौथो खण्डमा रसिद नम्बर हुन्छ।
रसिद नम्बर पनि ठिक छ।
त्यो लेख्नु। दर्ता
नवीकरण त अब यो 10, 15, 20 दिनमा या एक महिना म्याक्सिमममा सब नवीकरण भइहाल्छ, किनभने अडिट सकिएको छ, अडिटर कहाँ फाइलहरू छन्, त्यो अडिटरले छाप लगाएर दिइसकेपछि त सब ठाउँमा दिइहाल्छ। त्यो एकाउन्टेन्टको त्यही हिसाबले।
वार्षिक रूपमै चाहिँ अडिट अडिट भइरहेछ,
हजुर, सकेसम्म अब सकिसक्यो मान्नु न, अब त्यो छाप लगाएर
त्यससम्म त गर्ने हो कायम त होइन।
यो ठिक छ। अब
किनभने रसिद चाहिँ भएन कि सहयोग होइन कि
सहयोग रसिद,
अब यसमा कुरो के छ भने अब सुन्नुहोस् है, अब
आम्दानी रसिद भन्नु पऱ्यो।
त्यो अब के संशोधन गर्नुपर्छ त्यो।
तपाईँहरूको यसको मैले म जिस्ट कुरो भनिदिन्छु।
आम्दानी रसिद हामीले प्राप्त गरेको आम्दानी रसिद भन्नु पऱ्यो।
तपाईँहरूले माडवारी सेवा समिति विशुद्ध सामाजिक सेवामा काम गर्ने भनेर तपाईँहरूले दर्ता गर्नुभएको छ।
हो हो हजुर।
त्यही अनुसार तपाईँलाई सम्पत्ति कर पनि छुट भएको छ, तपाईँले भनिहाल्नुभयो अगाडि होइन।
होइन,
त्यो भइसकेपछि तपाईँले यो सहयोग भन्न मिलेन भन्छु कि म। सहयोग किन भन्नुहुन्छ त?
त्यो यहाँ शब्द के राख्ने त?
त्यो भाडा लिइराख्ने आम्दानी त गरिराख्नु भएको छ नि
आम्दानी कि
आम्दानी
तपाईँले।
बाल
रसिद भन्नु पर्यो नि, सहयोग रसिद भन्न पाइयो र आम्दानी रसिद
हो, आम्दानी
आम्दानी भनौँ न, बाल आम्दानी।
भन्नु पर्यो नि।
गरिराख्नु भएको छ अनि सहयोग रसिद भन्नुभएको यो अलिक मिलेन कि भन्ने।